नमस्ते। यो साँझमा फेरि हामी मधुबन रिसोर्ट आइपुगेका छौँ, सौराहा क्षेत्रकै बद्रेनी। अब भित्र एकचोटि हामी अस्ति रुम भिजिट गर्न पाएन, अब रुम भिजिट गर्छौँ है त। आकाश गर्जिँदैछ, पर पर चराहरूको आवाज आइरहेछ। रिसेप्सन, यहाँ हाम्रो सञ्चालक सर पुरुषोत्तम लामिछाने सर हुनुहुन्छ। सर नमस्ते।
नमस्ते।
सरको हामी सरलाई जानकारी नदिई सरको मधुबन भिजिट गर्न आयौँ।
हजुर, ल Welcome sir.
ल सर, हामी एकछिन घुम्छौँ है त सर। हस्, thank you sir, thank you. हेर्नुहोस्, अस्ति दिनको देखाएको थिएँ, अहिले हजुरलाई साँझको देखाइरहेको छु हजुरलाई। अस्ति यो फायर एक्सटिङ्ग्विसर देखाएको थिएनौँ हामीले, फायर एक्सटिङ्ग्विसर पनि इन्स्टल गरिसक्नुभयो, इन्स्टलेसन फ्लोर फ्लोरमा गरिसक्नुभयो। हेर्नुहोस् साँझ कति मनोरम देखेको छ। अब यहाँहरूले हेर्न सक्नुहुनेछ। हेर्नुहोस्, Let's see. यता किचन रहेको छ, यो साइड किचन। माथि जान्छौँ हामी। उहाँको म्यानेजमेन्ट पछि अझै रिनोभेसन भइरहेको छ, अझै राम्रो बन्दैछ। हेर्नुहोस् अब लाइटहरू, डेकोरेसन, यहाँ पनि फायर एक्सटिङ्ग्विसर हरेक फ्लोरमा हालिसक्नुभयो। यहाँ राम्रो डाइनिङ हल बनाउनु भएको छ। यहाँ चिटिक्क परेको बार म्यानेज गर्दै हुनुहुन्छ, बार बन्दैछ, बनिसक्यो। ब्याकग्राउन्डमा सुन्नुभएको छ नि चराको मिठास आवाज। माथि उक्लिन्छौँ हामी अब। एकदम ठुलो स्पेस भएको बाल्कोनी छ, शान्त एकदम। सौराहाको होटलहरूमध्ये निकै शान्त छ यो। उता जङ्गल रहेको छ, यता एकदम ग्रामीण परिवेश रहेको छ। यता गार्डन छ भने यतापट्टि सडक क्षेत्र हो यो। यहाँहरू सबैजना आउन सक्नुहुनेछ, परिवार साथीभाइ सबैजना आउन सक्नुहुनेछ। यो हार्टली रिकमेन्ड गर्छु, एकदम पिसफुलमा, नो कम्प्रोमाइज। यो राउन्डिङ यता रहेछ, अँध्यारो छ, यहाँबाट उतासम्म स्पेस रहेको छ। हामी सेकेन्ड फ्लोरमा आयौँ। हेर्नुहोस् सेकेन्ड फ्लोर साँझको समय निकै आकर्षक देखिन्छ। वाह, हेर्नुहोस् माथिपट्टि छानामा पनि ट्रेडिसनल टिपिकल वुडहरू रहेको छ। यहाँ हेर्नुहोस्, यो यसको चाहिँ यो पछि रुम छिरौँ भन्दा नै छिर्न मन लाग्यो। डुङ्गाको जस्तो रहेको छ, हेर्नुहोस् डुङ्गाको डिजाइन। अनि त्यसपछि तपाईँको फुल, कमलको फुलको जस्तो डिजाइन, एकदम छुँदा नै दाग लाग्ने जस्तो खालको ओछ्यानहरू रहेको छ। यहाँलाई साँझ नै देखाउनुको कारण चाहिँ साँझ अलिकति बिहानको उज्यालो भन्दा नि साँझ चाहिँ अलिकति रोमान्टिक देखिन्छ यहाँहरूको भिजन भनेर पनि यो साँझको परिवेश देखाउन खोजेका हौँ। Neat and clean bathroom. Hello guys, welcome to this Madhuban Resort. Fire extinguisher पनि एभ्री फ्लोरमा राखिएको छ। सेफ्टी, फायर केही भइहाल्यो भने एकदम फायर फाइटिङ गर्नको लागि चाहिँ स्ट्यान्डमा राखिएको। यो अर्को रुममा जाउँ हामी। यसको विशेषता पनि बाथरुम ठुलो रहेको रहेछ, ब्ल्याक अँध्यारो देखिन्छ अँध्यारोमा त। चिप एन्ड बेस्ट रहेको छ यहाँको, फुल सेफ्टी। यस्तो आकर्षक बेडरुम रहेको छ। यहाँहरू आफ्नो आफन्तसँग, नातेदारसँग, साथीभाइसँग आएर आनन्ददायक समय व्यतीत गर्न सक्नुहुनेछ। तातो पानी, चिसो पानी, फोन कल सबको सुविधा रहेको छ। हेलो, ब्रस मन्जन छोड्नुभयो भने स्याम्पूहरूको टेन्सन लिनु पर्दैन यहाँ। जब बिहान उठाउनुहुन्छ त्यसपछि यो पर्दा टक्क हटाउनु भयो भने यहाँनिर एकदम ग्रिनरी देख्नुहुन्छ। यो अहिले साँझको बेला भएर, रातिको बेला हजुरले देख्नु सक्नु भएन होइन। यहाँबाट वातावरण त महसुस गर्न सक्नुहुनेछ होला। जङ्गल जङ्गल अनि तल उहाँहरूको गार्डनिङ सुरु हुँदैछ। म्युजिक सुन्नु। विभिन्न यसरी चाहिँ त्यो पनि गर्न सक्नुहुनेछ। यस्तो निट एन्ड क्लिन ओछ्यान देखिँदाखेरि मलाई चाहिँ पल्लिनु मन लाग्यो। तपाईँ पनि आउने होइन त मधुबन? रेडी 1 2 3 गो। टिसुम। इन्जोय। रोडमा अलिअलि अटोहरू कुरिरहेको देख्छौँ हामी। यो रातको बेलाको यहाँहरूलाई भ्रमण गरायौँ। अब फेरि उज्यालोको बेला पनि यहाँहरूलाई मधुबनसँग जोडाउने नै छौँ। यतिका बेरसम्म भिडियो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। साँझको बेलाको यो सेकेन्ड फ्लोरको चाहिँ यहाँहरूलाई भिजिट गराएँ। अब यो फर्स्ट फ्लोर माथिबाट उक्लेपछिको फर्स्ट फ्लोर छिर्छौँ हामी। मधुबन रिसोर्ट आउनुहोस् र आफ्नो मनलाई पनि मधुबन बनाउनुहोस्। मलाई चाहिँ मधुबन रिसोर्ट मन पर्यो। आरामदायी बसाइ अनि चिप एन्ड बेस्टमा शान्त स्थानमा। त्यही भएर यहाँ सम्पूर्णलाई मधुबन आइदिनुहोस् अनि आफ्नो मनलाई पनि मधुबन बनाइदिनुहोस्। चन्द्रमा हेर्नुहोस्, नाइटमा यत्तिको उज्यालो देखिन्छ चन्द्रमा हेर्नुहोस्। मान्छेलाई लाग्छ लाइट नै होइन, चन्द्रमा नै हो। हेर्नुहोस् यहाँ पिलरमा चाहिँ कलात्मक गैँडाको आकृति रहेको छ सबै पिलरमा, यहाँ सबैतिर। यहाँहरू फ्यामिलीमा चाहिँ दुईजना तिनजना आउनु भएको छ भने यसरी बेड सेयरिङ गरेर डबल बेडहरू पनि यहाँ पाइएको छ, रहेको छ। हेर्नुहोस् डबल बेड, यसमा सिङ्गल टाइपको छ, यसमा डबल टाइपको छ। यसमा दुईजना तिनजना पनि सेयरिङ गर्न पनि सक्नुहुनेछ यहाँ यो मधुबन रिसोर्टमा। यो डबल बेडमा पनि यहाँले सबै सुविधाहरू पाउन सक्नुहुनेछ। यसमा तपाईँको तातो पानी, चिसो पानी लगायत अब यहाँ वाइफाई त जहाँ पनि फ्री वाइफाई पनि भइ नै हाल्यो। त्यसको लगायत अनि अरू विभिन्न फेसिलिटीहरू पनि होटलमा हुने फेसिलिटीहरू दिने गरेको छ। यो डबल बेडमा पनि लगभग भित्र हजुरको हेर्नुहोस् गिजरहरू पनि रहेको छ। जाडोको मौसम रह्यो भने चाहिँ बाथरुममा गिजर जडान गरेको छ अनि तातो पानीले पनि यहाँहरू नुहाउन सक्नुहुनेछ। अहिले यताको रुमको भिजिट गरेँ, अब यहाँलाई यताको रुम, यो रुम पनि देखाउँछु। यो रुम पनि मलाई भने जस्तो एउटा एकातिर डबल बेड रहेको छ, एकातिर यता सिङ्गल बेड रहेको छ होइन। सिङ्गल डबल दुईजना तिनजनासम्मको यहाँ रहन सक्नुहुनेछ। यस्तो फेसिलिटी रहेको छ। बाथरुम ठुलो छ, यहाँ पनि उता जस्तै यहाँ पनि गिजर पनि रहेको छ। यहाँ यसमा पनि आएर इन्जोय गर्न आरामदायी विश्राम गर्न सक्नुहुनेछ। चिसो तातो व्यवस्था रहेको छ।
फाइनली बस्यौँ, भिजिट पनि गऱ्यौँ अनि हामी चाहिँ आरामदायी बिछौनामा पनि महसुस पनि गऱ्यौँ। अनि यहाँ सम्पूर्णलाई पनि यहाँ आइदिनु हुन welcome भन्नको लागि म चाहिँ हार्दिक अनुरोध गर्छु। फाइनल हामी रिसेप्सन आइपुगेका छौँ र अनि यहाँलाई देखाइहालेँ, तपाईँको दुईवटा फ्लोरको देखायौँ। अब अझै उहाँहरूको ग्राउन्ड फ्लोर पनि छ। ग्राउन्ड फ्लोरको चाहिँ उज्यालोमा आएर यहाँलाई अँध्यारोमा अलिकति असुविधा परेको हुनसक्छ यो भिजनमा, त्यही भएर उज्यालोमा आएर चाहिँ ग्राउन्ड फ्लोरको पनि यहाँलाई पक्कै पनि दर्शन गराउनेछौँ। फाइनली यहाँलाई जानकारी गराइहाल्यो हामीले। यहाँ चाहिँ तपाईँको जस्ट चिप एन्ड बेस्टमा चाहिँ एउटा राम्रो लग्जरिज रिजोर्टको विषयमा यहाँलाई जानकारी गराइहाल्यौँ। अब यहाँहरू पनि यहाँ आएर चाहिँ जङ्गल छेउको, त्यसमाथि खोला छेउको, अनि त्यसपछि शान्त ठाउँमा रहेको अनि आरामदायी बसाइको लागि पक्कै पनि मधुबन रिसोर्टलाई सम्झनु होला भन्दै आजको यो यात्रा चाहिँ यहाँलाई अन्त्य गर्दै अनि रोशन कुमार भ्लग्समा जोडिरहनु होला भन्दै यहाँलाई फेरि म गुड नाइट, फेरि अर्को नयाँ संस्करणसहित आउनेछु भन्दै बिदा हुन चाहन्छु। ओके, हस्, बाई।